म आज विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा भिडियो बनाउन गइरहेको छु। यो चाहिँ अल्छीपनको भूत बारेमा। यो चाहिँ हामीहरूमध्ये धेरैजनाको बानी छ, भोलि गरौँला, अहिले होइन पछि गरौँला। तपाईमध्ये धेरैजनाको आवाज यही हो। यो आवाजलाई हामी सबैले चिनेका छौँ, किनकि यो हामीसँगै भएको आवाज हो, नचिन्ने कुरै भएन। बिहान उठेर पढ्नु छ, कोहीलाई खेल खेल्न एकाडेमी जानु होला, त्यही आवाजले भन्छ 5 मिनट अझै सुतौँ न। गृह कार्य सुरु गर्न किताब पल्टाउनुहुन्छ, यही आवाजले भन्छ पहिले मोबाइल हेरौँ अनि एकछिनपछि होमवर्क गरौँला। तपाई हामी मध्ये धेरैको हुने यही हो। यो आवाज नै अल्छीपन हो। आजको महत्त्वपूर्ण कामलाई अनावश्यक रूपमा भोलिको लागि सार्ने बानी हो यो। र यो अल्छीपन कसरी हटाउने, हामी यही बारेमा कुरा गर्छौँ क्रमशः। अल्छीपन एउटा अदृश्य भूत जस्तै हो। यसले तपाईको क्षमता र सफलताको बीचमा पर्दा हाल्छ। त्यसैले यो अध्याय तपाईलाई यो भूत कसरी जन्मिन्छ र यसलाई सुरुमा कसरी भगाउन सकिन्छ भनेर चिनाउनको लागि हो। यो चाहिँ मैले यो किताबबाट एउटा अंश पढेको हुँ। म अरू कुरा पनि क्रमशः गर्दै जानेछु। र अल्छीपन पनि बानी हो, यो बहाना बनाउने बानी हो। कुनै काम गर्नुहोस् वा नगर्नुहोस्, तर बहाना नबनाउनुहोस्। प्रसिद्ध लेखक ब्रायन ट्रेसी लेख्छन्, खराब बानी बसाल्न सजिलो हुन्छ, असल बानी बसाल्न कठिन हुन्छ। खराब बानी बसाल्न सजिलो छ, तर त्यसको साथमा बाँच्न कठिन हुन्छ। असल बानी बसाल्न कठिन हुन्छ, तर त्यसको साथमा बाँच्न सजिलो हुन्छ। धन्यवाद।